रामेछाप जिल्ला मध्याञ्चल क्षेत्र जनकपुर अञ्चलको मध्य पहाडी भूभागमा पर्ने जिल्ला हो। यो जिल्ला दक्षिणमा सुनकोशी नदीदेखि उत्तरमा लिखु खोला र रोवालिङ हिम श्रृङ्खलाको काखसम्म फैलिएर रहेको छ। यो जिल्ला राणा शासनकालमा पूर्व 2 नम्बर भनेर चिनिने गर्दथ्यो। यो जिल्लाको सिमाना पूर्वमा सोलुखुम्बु र ओखलढुङ्गा जिल्ला, दक्षिणमा सिन्धुली, पश्चिममा काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोक तथा उत्तरमा दोलखा जिल्लासँग जोडिएको छ। यो जिल्ला समुद्र सतहबाट 1378 मिटरदेखि 5000 मिटरसम्मको भू उचाइमा अवस्थित छ। रामेछाप जिल्ला भू बनावटको दृष्टिले हिमाली, लेकाली, पहाडी र बेसी जस्ता क्षेत्रमा विभक्त छन्। यो जिल्ला सांस्कृतिक, धार्मिक तथा पर्यटकीय दृष्टिले अति नै महत्त्वपूर्ण जिल्ला हो। यस जिल्लामा शेर्पा, सुनुवार, तामाङ, गुरुङ, मगर, नेवार, थामी, माझी, हायु, कुसुन्डा, बाहुन, चेत्री, कामी, दमाई, सार्की, बोटे, घरती, सन्यासी, पहरी, जिरेल, बादी जस्ता जात जाति र जनजातिका मानिसहरू बसोबास गर्दछन्। यहाँ बौद्ध, हिन्दू र किराँत धर्म मान्ने धर्मावलम्बीहरू पाइन्छ। 55 वटा गाविसमा विभक्त यस संसदीय निर्वाचन क्षेत्र रहेको छ। समथर भूमि कम र अग्लो होचो भूमि प्रशस्त भएको यस जिल्लाको सदरमुकाम मन्थली हो। मन्थली तामाकोशी नदीको किनारमा पर्दछ। रामेछाप जिल्लाको 55 वटा गाविसहरूमध्ये बाम्ती भण्डार पनि एक हो। यो गाविस रामेछाप जिल्लाको उत्तरी भेगमा अवस्थित गाविस हो। बाम्ती भण्डारमा अवस्थित गोन्पाहरूमा थोङडोल सामतेन छोलिङ गोन्पा र च्याङमा पल्हुल उर्गेन छोलिङ गोन्पा बौद्ध स्तूपा त्यस भेगका बौद्ध धर्मावलम्बीहरूको प्रमुख धार्मिक आस्थाको केन्द्र हो। यो गोन्पाहरू धेरै पहिले नै निर्माण गरेको विश्वास गरिन्छ। बाम्ती भण्डार गाविस वडा नम्बर 3 च्याङमा भण्डारमा अवस्थित च्याङमा पल्हुल ओर्गेन छोलिङ गोन्पा 8 पुस्ता अगाडि गोम्बा दोर्जे ताकथोक शेर्पाको नेतृत्वमा स्थापना गरेको मानिन्छ। यो गोन्पा दोलखा जिल्लाको जिरीबाट 25 किलोमिटर टाढा पर्दछ भने जिरी बजारबाट एक दिनको पैदल यात्राबाट शिवालय देउराली पास हुँदै सजिलै पुग्न सकिन्छ। यो गोन्पा सगरमाथाको द्वार मानिने रामेछाप जिल्लाको एकमात्र पास देउराली पासबाट आधा घण्टा ओह्रालो झरेपछि पुग्न सकिन्छ। यस भेगका बौद्ध धर्मावलम्बीहरूले हिमाली बौद्ध धर्म मान्ने गर्दछन्।
इस्वीको 8औं शताब्दीमा भोट देशका धर्मराजा ठिसोन देउचेनको शासनकालमा उपाध्याय खेम्पो विनयधर महान दार्शनिक बोधिसत्व शान्तरक्षित, उडियानका महान तान्त्रिक आचार्य वज्रगुरु पद्मसम्भव र धर्मराजा ठिसोन देउचेनले उदन्तपुरी विहारको नमुनामा साम्बे गोन्पा निर्माण गर्नुभई हिमाली क्षेत्रमा बौद्ध धर्मको प्रचार प्रसार गर्नुभयो। उहाँहरूले भारतीय गूढ विद्या र हिमाली मान्यताको आधारमा बौद्ध धर्मलाई नयाँ रूप दिनुभयो। त्यसलाई हिमाली लामा बौद्ध धर्म भनिन्छ। धर्मराजा ठिसोन देउचेन, वज्रगुरु पद्मसम्भव र बोधिसत्व शान्तरक्षितलाई हिमाली लामा बौद्ध धर्मका संस्थापक एवं शासन विस्तार गर्ने गुरु र उपासकको रूपमा लिइन्छ। बोधिसत्व शान्तरक्षितले भिक्षु उपाध्याय खेम्पोको भूमिका निभाउनुभयो भने आचार्य गुरु पद्मसम्भव अर्थात् उडियानका वज्रगुरुले वज्रयानको आचार्य दोर्जे लोपेनको भूमिका निभाउनु भएको थियो। त्यसैगरी धर्मराजा ठिसोन देउचेनले धर्मराजा छोग्यालको भूमिका निभाउनु भएको थियो। त्यसैले हिमाली बौद्ध धर्मावलम्बीहरूले उहाँहरूलाई आदर र सम्मानका साथ खेनलोप छोसुम भनी सम्बोधन गर्ने गरिन्छ, जसको अर्थ हुन्छ खेम्पो शान्तरक्षित, लोपन गुरु पद्मसम्भव र छोग्याल धर्मराजा ठिसोन देचेन। हिमाली बौद्ध धर्ममा चार सम्प्रदायहरू निङमा सम्प्रदाय, काग्यु सम्प्रदाय, साक्या सम्प्रदाय र गेलुक सम्प्रदाय छन्। च्याङमा पल्क्युल ओर्गेन छोलिङ गोन्पा निङमा सम्प्रदाय अन्तर्गतको गोन्पा हो। हिमाली बौद्ध धर्ममा पुरानो मतलाई निङमा मत भनिन्छ भने त्यस मतका अनुयायीहरूलाई निङमापा पुरानो मतानुयायी भनिन्छ। निङमा सम्प्रदायमा अति नै लोकप्रिय वज्रगुरु जप साधना पूजा कार्यक्रम यस वर्ष रामेछाप जिल्लाको उत्तरी भेगमा पर्ने बाम्ती भण्डार गाविसको वडा नम्बर 3 स्थित च्याङमा पल्युल ओर्गेन छोलिङ गोन्पामा आयोजना गरेको थियो। 2069 चैत्र 9 गतेदेखि प्रारम्भ भएको यो वज्रगुरु जप साधना पूजा चैत्र 23 गतेसम्म सञ्चालन भएको थियो।
हाम्रो वज्रगुरु चाहिँ चैत्र 9 गतेदेखि अनि 23 गतेसम्म हुनेछ र यो भित्र वज्रगुरुको पूजापाठ, त्यसको साथै लामा गुरुजीबाट कुनै प्रवचन पनि छ, पोङ अभिषेकहरू पनि राखेको छन् र यसमा हाम्रो यो वज्रगुरुको आयोजकहरूले चाहिँ सबैले अहिले राम्रोसँगले सबैले आफ्नो गसे अनुसारले सबैले साथी गरिरहेको छ। र अहिले यो वज्रगुरुको पूजापाठ गर्ने र साधना दिनै दिनै यहाँ साधना गर्ने लामा गुरुहरू, भिक्षुगणहरू अनि चुमनीहरू गरेर जम्मा यहाँ 600 चान्चुन छ र अरू विभिन्न जिल्लाबाट विभिन्न ठाउँबाट आएको अनि श्रद्धालु भक्तजनहरू सबै गर्दाखेरि जम्मा 1000 चान्चुन यहाँ छ। अनि दिनहुँ यहाँ उहाँहरूले पूजापाठ गर्ने, पढ्ने अनि प्रवचन सुन्ने गरेको छ। र यो वज्रगुरुको 10 करोड वज्रगुरु चाहिँ किन गरेको भन्दाखेरि चाहिँ यो चाहिँ विश्व शान्तिको लागि हो। विशेष गरेर हाम्रो यो नेपालमा शान्ति होस्, राम्रो होस् भन्ने हामीले त्यस्तो विचार, त्यस्तो सोचाइ राखेर चाहिँ गरेको हो। अब यसमा संलग्न यसलाई सहयोग गर्ने चाहिँ यो हाम्रो यो जुन भण्डार वार्ड नम्बर 3 यहाँको जुन गाउँघरको साथीभाइ दिदीबहिनी बाबा आमा सबैले पनि एकदम सहयोग गरेको छ। र त्यही जस्तो विभिन्न जिल्लाबाट हाम्रो दाजुभाइ दिदीबहिनी सबैले सहयोग गरेको छ, काठमाडौँबाट गरेको छ। त्यही जस्तो अब अन्तर्राष्ट्रिय ठाउँबाट जस्तै अब हङकङबाट, सिङ्गापुरबाट, त्यही जस्तो उता अमेरिकाबाट, टेक्सासबाट, बेल्जियमबाट, जापानबाट, विभिन्न ठाउँबाट चाहिँ सबैले यसरी हामीलाई चाहिँ सपोर्ट गरिरहेको छ। म एउटा वज्रगुरुको आयोजकको अध्यक्षको नाताले सबैले चाहिँ धेरै धन्यवाद अनि यसको लागि धेरै खुसी छु।
वज्र गुरु जप साधना पूजा भन्नाले गुरु पद्मसम्भवसँग सम्बन्धित पूजा साधना हो। उडियानामा अवतरण हुनुभएर गुरु पद्मसम्भवले बौद्ध धर्मको प्रचार प्रसारको लागि विभिन्न कठिनाइहरूको सामना गर्नुभएको थियो। उहाँले विभिन्न पवित्र तीर्थस्थलहरूमा ध्यान साधना गर्नुभएर सिद्धि लाभ गर्नुभएको थियो। नेपालको लुम्बिनीमा जन्मनु भएको भगवान सिद्धार्थ गौतम बुद्धले बुद्धत्व लाभ पश्चात 45 वर्षसम्म विभिन्न स्थानमा जानुभएर धर्मदेशना गर्नुभएको थियो। भगवान बुद्धद्वारा देशना गर्नुभएको धर्म उपदेशहरू सम्पूर्ण प्राणी जगतको कल्याण र उद्धारका लागि गुरु पद्मसम्भवले आफ्नो सम्यक सम्बोधियुक्त ऋद्धि शक्तिबाट विभिन्न वाङ अभिषेक लुङ आगम ठी निर्देशनहरू प्रचलनमा ल्याउनु भएको थियो। त्यसैले हिमाली बौद्ध धर्मावलम्बीहरूले गुरु पद्मसम्भवलाई दोस्रो बुद्धको रूपमा पुज्ने सम्मान गर्ने गर्दछन्। गुरु रिम्पोछेबाट हिमाली बौद्ध धर्ममा प्रचलनमा ल्याउनु भएको मन्त्र जप साधनाहरूमा वज्र गुरु जप साधना पूजा तथा वाङ पनि एक हो। वज्र गुरु मन्त्र भन्नाले गुरु रिम्पोछेको ओम आ हुङ वज्र गुरु पेमा सिद्धि हुङ भन्ने मन्त्र हो। यो मन्त्र त्रिकालकै भगवान बुद्धहरूको हृदयको मन्त्र हो। गुरु पद्मसम्भवलाई हिमाली बौद्ध धर्मावलम्बीहरूले आफ्नो वज्र गुरु, आराध्य देव, इष्टदेवको रूपमा पुज्ने गरिन्छ। आराध्य देव तथा इष्टदेवको आराधना तथा पूजापाठबाट नै सिद्धि लाभ गर्न सकिन्छ। बाधा अडचनहरू हटेर जान्छ, ऋद्धि शक्ति र आशीर्वादहरू प्राप्त हुन्छन्। सम्यक सम्बोधियुक्त ज्ञान साक्षात्कार हुन्छ।
वज्र गुरु 1 लाख कल्पका बुद्धहरूभन्दा पनि बढी महत्त्वपूर्ण हुनुहुन्छ। गुरु नै बुद्ध हुनुहुन्छ, गुरु नै धर्म हुनुहुन्छ, गुरु नै सङ्घ पनि हुनुहुन्छ। उहाँ नै बौद्ध धर्म उपदेशहरूको ज्ञाता हुनुहुन्छ। उहाँ नै त्रिरत्नको मूल पनि हुनुहुन्छ। वज्र गुरु मन्त्रलाई साधारण मन्त्रको रूपमा लिनु हुँदैन। यस मन्त्रको माध्यमबाट सम्पूर्ण प्राणी जगतलाई दुःखको भयबाट मुक्त गराउन सक्ने मैत्री करुणायुक्त बोधिचित्त उत्पन्न हुन्छ। बोधिचित्तको माध्यमबाट दुःख, अनित्य र अनात्मालाई बोध गरी सम्यक सम्बोधियुक्त ज्ञान साक्षात्कार गर्न सकिन्छ। यसको जप साधनाले दुई पुण्य सम्भार, ज्ञान सम्भार र पुण्य सम्भार पूर्ण भई एकै पटकमा बुद्धत्व लाभ गर्न सकिन्छ।
गुरु रिम्पोछे के भनेको भने वज्रगुरु ओम वज्रगुरु पद्म सिद्धि होङ भन्दाखेरि अब यो यसमा वज्रगुरु भनेको छ, तर पढ्दाखेरि चाहिँ ओम आ होङ वज्रगुरु पद्म सिद्धि होङ भन्ने पढ्नुपर्छ हो त्यसरी। त्यसमा त्यस्तो ओम आ होङ वज्रगुरु पद्म सिद्धि होङ भन्ने मन्त्र चाहिँ जस्तै एउटा ठुलो तीर्थको ठाउँमा पढ्ने कि चाहिँ यस्तो गुम्बा, ठुल्ठुलो गुम्बाहरूमा पढ्ने कि चाहिँ एकदम माथि के अरे उच्च ठाउँमा लेकमा यस्तोमा पढ्ने कि चाहिँ यस्तो पानी नदीको छेउमा यसो पढ्ने कि चाहिँ भूत प्रेतहरू र राक्षसहरू गइरहेको त्यस्तो ठाउँमा अथवा सात यस्तो दोबाटो हुन्छ नि, दुई दोबाटो तिन दोबाटो भने यस्तो त्यस्तो चाहिँ त्यस्तो ठाउँमा पढ्नुपर्छ अरे। अब पढ्ने मानिस चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि अनि एकदम तान्त्रिकको समय पालन गर्न सक्ने, वज्रयानको जुन समय भनेको चाहिँ हामीले यो के अरे शील हो, त्यो शीललाई पालन गर्न सक्ने त्यस्तोले पढ्नुपर्छ अरे। यसमा ठुलो मनले, बोधिचितको मन, विशाल मनले भनेको छ। विशाल मन भनेको के भनेदेखि बोधिचितको मन। बोधिचितको मन भनेको के भनेदेखि सबै प्राणीले दुःख छ, सबै प्राणीले दुःख चाहिँदैन, सबै प्राणीले सुख चाहिन्छ र त्यो सुखबाट के सुख दिलाउनु र त्यो दुःखबाट हटाउनु लागि चाहिँ म यस्तो चाहिँ वज्रगुरु जप गर्छु भन्ने सोचाइ राखेर हो। त्यस्तोलाई चाहिँ सबै प्राणी चाहिँ म बुद्धको ठाउँमा म एकजनाले पुऱ्याउँछु भन्ने सोचाइ छ भने त्यसलाई बोधिचितको मन भन्छ। हो त्यस्तो विशाल मनको माध्यमबाट चाहिँ अनि 100, 1000, 10,000, 10 लाख, 1 लाख, 10 लाख, त्यस जस्तो 10 करोड लगायत त्यस्तो पढ्नु सक्यो भने त्यसको गुण र त्यसको शक्ति भने चाहिँ हामीले अनगन्ती यति छ भने पढ्नु सक्दैन भनेछ। अब दिनौँ धेरै पढ्नु नसके पनि ओम वज्रगुरु पद्म सिद्धि हौँ भन्ने चाहिँ त्यो जप चाहिँ दिनौँ अब आफैले 100 100 नटुटिकन पढ्नु सक्यो भने चाहिँ यो जुनीमा त्यस्तो व्यक्तिलाई चाहिँ खाना लाउनलाई कुनै दुःख हुँदैन अरे। त्यस्तो भनेको 1 लाख 10 लाख लगायत यस्तो पढ्नु सकेमा यो जम्मा त्रिलोक अथवा चाहिँ त्रिधातु भन्छ, त्रिधातुको प्राणीहरू सबै बासमा लिन सक्छ। ओम वज्रगुरु पद्म सिद्धि होङ भन्ने चाहिँ म एकजनाको मात्रै मन्त्र होइन अरे उहाँको। यसमा हितम ग्युते सिटुक भनेको जम्मा हामीले जुन इष्टदेवको जुन देवताहरू जम्मा चारवटा तन्त्र छ, जस्तै क्रिया, उपा, बाहिरी योगा अनि भित्री योगा भनेर चारवटा छ। त्यो चारैवटा तन्त्रको गर्भ जस्तो नि ओम वज्रगुरु पद्म सिद्धि हो अरे। चारैवटा तन्त्रको आत्मा जस्तो नि ओम वज्रगुरु पद्म सिद्धि हो, प्राण जस्तो नि त्यो हो भनेछ। त्यसो थेक्पा रिम्बोगु भनेछ जम्मा 9 यान छ। त्यो 9 यानको नौ यामको प्राण जस्तो नि ओमा वज्र पद्म सिद्धि त्यो हो अरे। त्यस्तो बुद्धले जम्मा 84,000 धर्म यसरी देशना गर्नुभएको छ। हो, त्यसको प्राण जस्तो नि ओमा वज्र पद्म सिद्धि यही हो अरे, त्यसको रस जस्तो नि। त्रिकालको बुद्ध सबैको, अरू पनि गुरु, देव, डाकिनी, धर्मपाल सबैको उहाँको जुन भित्री गर्भ नि यसमा चाहिँ सम्पन्न हुनसक्छ अरे। ओम आ होङ भने चाहिँ बुद्ध सबै बुद्धको काय, वाक, चित्तको त्यसको गर्भ अरे, उत्तम गर्भ हो भनेछ। अनि वज्र भनेको मतलब के हो भनेदेखि दोर्जे रिकी निङबो जम्मा बुद्धहरूलाई बुद्धको जम्मा पञ्चबुद्ध भन्छ नि, पञ्चकुल छ। पञ्चकुलमा एउटा कुल के भन्छ, एउटा कुल चाहिँ अब हामीले जात भने जस्तै एउटा कुल चाहिँ वज्र कुल भनेको। त्यस कारणले हो त्यो जति बुद्ध वज्र कुलको त्यो छ गर्भ छ, त्यो चाहिँ वज्र भन्नेमा त्यसमा मुष्ट हुन्छ अरे। ओमा वज्र गुरु भने, अब गुरु भनेको मतलब के हो भने गुरु भनेको चाहिँ पञ्चम बुद्धभित्र चाहिँ अब यो हुन्छ, अब रत्न कुलको एउटा के अरे बुद्धहरू हुन्छ, हो त्यसको गर्भ उत्तम गर्भ अरे। पद्म भनेको के भनेदेखि पद्म कुलको सबै बुद्धको गर्भ अरे। सिद्धि भनेको के भनेदेखि कर्म कुलको सबै बुद्धको चाहिँ यो हो भन्छ। अनि होङ भन्ने चाहिँ तथागत, एउटा तथागत बुद्धको कुल भन्ने हुन्छ, त्यसको गर्भ हो अरे। त्यसले गर्दाखेरि अब सबै पञ्चबुद्धकै गर्भ ओमा वज्रगुरु पद्म सिद्धि होङ भन्नेमा यसमा चाहिँ सम्पन्न हुन्छ भन्ने थियो। अब फेरि अर्को तरिकाले अब दोस्रो के भनेदेखि अब ओमा वज्रगुरुको सबभन्दा ओमको मात्रा बताउँछ। ओम जलवा रिङ्ग लङजो छ। ओम भन्ने चाहिँ पञ्चबुद्ध छ। पञ्चबुद्ध पनि धर्मकाय, सम्भोगकाय, निर्माणकाय भन्छ। हो यो चाहिँ ओम भनेको चाहिँ सबै पञ्चबुद्धको सम्भोगकायको रूप सबै सम्पन्न हुन्छ। ओमा ओम आ भन्ने चाहिँ धर्मकायको जुन रूप छ त्यो सबै यसमा सम्पन्न हुन्छ। होङ नि टुकु गुरु टुङ्गु चस। होङ भनेको चाहिँ निर्माणकायको जति रूप छ यसमा सम्पन्न हुन्छ। वज्र भन्ने त्यसको मतलब चाहिँ हेरुका भन्ने चाहिँ जस्तो बुद्धको रूपमा दुईटा हुन्छ, एउटा शान्तिको रूप हुन्छ जो चाहिँ शाक्यमुनि बुद्ध एउटा भिक्षुको रूप जस्तो देखाएको एकदम शान्तिको एउटा रूप, एउटा क्रोधको रूप हुन्छ, एउटा डरलाग्दो यस्तो हो त्यो हुन्छ। अनि त्यस कारण यो चाहिँ के भनेदेखि अब एकदम क्रोधको रूप भएको बुद्धहरू छ नि, हो त्यो सबै बुद्धको के अरे ज्ञान अथवा चाहिँ सबै बुद्धको ज्ञान यसमा अनि सम्पन्न हुन्छ अरे। अब गुरु भने चाहिँ अब गुरु भनेको चाहिँ लामा रिग्जिन भनेको विद्याधार गुरु भनेको छ। हो त्यो विद्याधार गुरुको जति चाहिँ देवताहरू छ सबै यसमा सम्पन्न हुन्छ अरे। पद्म भन्ने मन्त्रमा चाहिँ जति डाकिनीहरू हुन्छ हो त्यो सब तिनीहरू सबैको देवताहरूको अनि ज्ञान यसमा सम्पन्न हुन्छ अरे। अब सिद्धि भन्नेमा चाहिँ जस्तै हामीले धन सम्पत्ति लाभ गर्ने, लाभ बनाउने कुबेर भन्ने जस्तो, रत्न थोटेङजल भन्ने जस्तो, जम्बाला भन्ने जस्तो हुन्छ नि, हो त्यस्तो देवताहरू सबैको चाहिँ सिद्धि भन्नेमा चाहिँ उनीहरूको एउटा प्राण जस्तो नि त्यो अरे। होङ भन्नेमा चाहिँ जति धर्मपाल छ त्यो सबैको होङ भन्नेमा सबैको प्राण जस्तो होङ अरे। अब तिनवटा तन्त्र भने चाहिँ क्रिया अनि योग अनि महायोग भन्ने तिनवटालाई तिनवटा तन्त्र भन्छ। ओम आ होङ भन्ने तिनवटा अक्षर चाहिँ त्यो तिनवटा तन्त्रको प्राण हो अरे। अब वज्र भने के हो भने विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक भन्ने तिनवटा छ। त्यसमा चाहिँ वज्र भन्नेमा चाहिँ यो विनय पिटक र सूत्र पिटकको सबै ज्ञान यसमा मुट हुन्छ अरे। अब गुरु भन्नेमा चाहिँ अभिधर्म र क्रिया योगको त्यो ज्ञान त्यसमा चाहिँ सम्पन्न हुन्छ अरे। अब पद्म भन्नेमा चाहिँ उभयोग तन्त्र, र योगतन्त्र भने त्यो दुईटाको प्राण जस्तो चाहिँ अनि पद्म भने त्यो हो नि, त्यसमा सम्पन्न हुन्छ अरे। सिद्धि महा अनु यी के छ। अब सिद्धि भनेको चाहिँ अब योगभित्र फेरि महायोग, अब यसमा दुईटा छ, बाहिरी योगा र भित्री योगा भन्ने दुईटा छ। अनि बाहिरी योगमा क्रिया उपयोगा भन्ने तिनवटा छ, भित्री योगमा चाहिँ महा अनु अति भन्ने तिनवटा छ। यसमा चाहिँ त्यो तिनवटा मध्येमा सिद्धि भनेको चाहिँ अनु र महाको चाहिँ उहाँको ज्ञान त्यसमा सम्पन्न हुन्छ अरे। अब होङ भन्ने अक्षरमा चाहिँ त्यसमा चाहिँ जपक्षमा भने महाशान्ति भन्छ अथवा चाहिँ महासम्पन्न पनि भन्छ। आदि योगको प्राण जस्तो चाहिँ अनि होङ भन्ने चाहिँ हो भन्छ। ओम वज्रगुरु पद्म सिद्धि होङ, ओम आ होङ भन्ने अक्षर पढ्नु साथ हाम्रो रक रिस अविद्या भन्छ नि, हो त्यसको माध्यमबाट भएको पापहरू सबै शुद्ध हुन्छ अरे। वज्र भन्नेले चाहिँ रिसबाट क्रोधबाट आएको त्यो जुन त्यसको माध्यमबाट भएको कुकर्म छ त्यसको पाप शुद्ध हुन्छ अरे। गुरु भन्नेले चाहिँ अब घमण्ड, एकदम घमण्डी गरेको जुन पाप छ हो त्यो शुद्ध हुन सक्छ भन्छ। पद्म भन्नेले चाहिँ जम्मा रगको माध्यमबाट गरेको पापहरू हुन्छ त्यो शुद्ध हुन्छ अरे। सिद्धि भन्नेले चाहिँ अरेस्ट गरेर अरेस्टको माध्यमबाट भएको जति कुकर्म छ त्यो शुद्ध हुन सक्छ अरे। होङ भन्नेले चाहिँ सबै कलेशबाट भएको पापहरू चाहिँ शुद्ध हुन सक्छ अरे। ओम वज्रगुरु पद्म सिद्धि होङ। यस्तो के अरे वज्रगुरु पढ्ने समय चाहिँ सधैँ हुँदैन। यस्तो भएको बेलामा सबैले एउटा राम्रो अवसर हो। जसले पढ्यो अहिले बता जस्तै जसले पढ्यो, जसले यसमा चाहिँ ध्यान दियो, जसले यसमा पूजापाठ गर्नुमा लाग्यो, त्यो सबै एक दिन हामी जसरी पनि बुद्धको ज्ञान प्राप्त गर्ने र गुरु रिम्पोछे जस्तै हामीले ज्ञान प्राप्त गर्न सक्छ। अनि यो गुरु रिम्पोछेको मन्त्र अघि भने नि, गुरु रिम्पोछे म एउटा मात्र होइन, यो सबै बुद्धको मन्त्र हो भन्नुभयो नि। त्यस कारणले त्यो पढ्नु सक्यो भने ओम वज्रगुरु पद्मसम्म पद्मसिद्धि हुँ भन्नेले चाहिँ सबै बुद्धको ज्ञान प्राप्त गर्न सक्छ। त्यस कारणले सबैले त्यसमा त्यो कुराहरू मनमा राखेर सबै श्रद्धालु भक्तजनहरू टाढाबाट आएको यहाँ भएको अब लामा गुरुहरू त सबैलाई थाहा छन्, थाहा नभएहरूले पनि त्यो बुझेर चाहिँ राम्रो कुरो धारण गरिदिनु भनेर मैले अनुरोध गर्दछु।
वज्र गुरु मन्त्रलाई 12 अक्षरबाट 8 खण्डमा बनाएको छ। ओम आ हुँ वज्र गुरु पेमा सिद्धि हुँ भन्नाले हे वज्र गुरु पद्मसम्भव, मलाई तपाईको काय वाक र चित्तसँग सम्बन्धित सम्पूर्ण सिद्धिहरू प्रदान गरिदिनुहोस् भन्ने शाब्दिक अर्थ लाग्छ। यो मन्त्रको अर्थ अति नै गौण छ। यसमा शाब्दिक एवं प्रतीक अर्थ दुवै नै निहित हुन्छ। ओम समस्त बुद्धहरूको कायको प्रतीक, आ वाक र हुँ चित्तको प्रतीक मानिन्छ। त्यसैले ओम आ हुङलाई मन्त्र राज पनि भन्दछन्। यस मन्त्र जप्नाले क्रमशः भगवान बुद्धको त्रिकाय, धर्मकाय, सम्भोगकाय र निर्माणकाय प्राप्त हुन्छ। गुरु पद्मसम्भवले पनि वज्र गुरु मन्त्रको बारेमा डाकिनी एसी छोग्याललाई बताउनु भएको थियो। वज्र गुरु मन्त्र म पद्मसम्भव एक्लैको हृदयको मन्त्र होइन, यो इष्टदेव अनि नवयान, 84,000 धर्म स्कन्ध, चारै तन्त्र निकायहरू आदिको सार हो। त्रिकालका बुद्ध अनि गुरु, इष्टदेव, डाक डाकिनी, धर्मपाल इत्यादिको सार पनि यसैमा समाहित एवं सुरक्षित छ। ओम आ हुँ काय वाक र चित्तको उत्तम सार हो।
वज्र वज्रकुलको उत्तम सार हो। गुरु रत्नकुलको अन्तिम सार हो। पेमा पद्मकुलको अनि सिद्धि कर्मकुलको उत्तम सार हो। कुन्जो चुदीको डुवा नै वज्र गुरुको जप साधना पूजा हो। सम्पूर्ण प्राणी जगतको कल्याण, उद्धार र समृद्धि तथा विश्व शान्तिको कामना सहित गरिने महान प्रार्थना पूजा हो। वज्र गुरु मन्त्र जप्नाले आपद विपद विविध विघ्न बाधाहरू हटेर जाने, विविध सङ्कटबाट मोचन हुने, दशा ग्रह स्वस्ति शान्ति हुने, आयु क्षीण भएको छ भने आयु लम्बिने, चित्तमा भएको क्लेश नष्ट हुन्छ। लामा गुरुहरूले पूजाको समयमा अन्य धारणी मन्त्रहरू पनि पाठ गर्ने गर्दछन्। यस पूजामा कोन्जो चुदीको स्युङ अनुसारको पूजापाठ हुन्छ। पूजाको बेलामा सालाङ गर्ने, किलखोरको थिक गर्ने र अन्य सरसामानहरू पनि राखिन्छ। वज्र गुरु जप साधना पूजा प्राय जसो 10 दिनसम्म हुने गर्दछन्। 10 दिनमा सहभागी लामा गुरुहरूबाट घटीमा 10 करोड मन्त्र जप गर्ने गरिन्छ। यस्तो पूजामा धेरैभन्दा धेरै सङ्ख्यामा लामा आनीहरूको सहभागिता हुन्छ। यस ढुवामा 10 दिनसम्म वज्र गुरुको थुन मन्त्र जप्ने कार्यलाई निरन्तरता तथा 24 घण्टा जप्ने गरिन्छ। यस ढुवामा सहभागी लामा आनीहरूले लामा यिदम खान्डोको विधिपूर्वक साधना गरी 10 दिनसम्म वज्र गुरुको थुन गरेमा लोसुम दासुम छाम बसेको बराबरको पुण्य लाभ गर्न सकिन्छ। वज्र गुरु पूजा गर्दा किलखोर निर्माण गरी विभिन्न देवी देवताको साधना गरी तान्त्रिक विधिद्वारा सुरक्षा प्रदान गर्ने गरिन्छ। यो नै पूजा मण्डल हो। यस पूजा मण्डलमा तान्त्रिक साधना गरी ठु, छेबुङ, छेछाङ, छेरिल, धादर, छ्योतोर र अन्य प्रसादहरू सुरक्षित तरिकाबाट राखिन्छ। यसलाई 10 दिन वा सोभन्दा बढी दिनसम्म कसैलाई पनि छुन नदिई छोपेर राखिन्छ। यो कुसुङथु योन्देन ठिल्ले भन्ने भगवान बुद्धको काय, वाक, चित्त, शिक्षा र कर्मको प्रतीक स्वरूप हो। यसलाई nguduk पनि भनिन्छ। यसमा 10 दिन वा सोभन्दा बढी दिनसम्म भगवान बुद्ध, बोधिसत्व।